आज चाहिँ मौसम खतरा नै भएर रहेछ। बिहान रातभरि पानी परेको थियो, बिहानदेखि पानी परेको रहेछ। अनि गोर्खा गयो, गोर्खा गएर चाहिँ नि सामानहरू अलिअलि ल्यायो आयो। अलिकति काम एउटा बनेन, अर्को चाहिँ बन्यो। अब त्यसपछि फर्केर आउँदाखेरि भचेकमा आएँ, सामान किनेँ अलिअलि घरेलु सामानहरू, प्लस यो पनि किनेँ। अनि अब यो चाहिँ नि अब यहाँ च्याप्प बाहिर बनाइन्छ, च्याप्प खाइन्छ। बाबुबुढाले चाहिँ खानु मन गरेन। हामी दाजुभाइ दुईजना, श्रीलाल सम्धीलाई बोलाएको छ, तिनजना मिलेर त्यहाँबाट च्याप्प खाइन्छ। 2 किलो लिएर आएछ। मौसम चाहिँ बिहानदेखि आज दिनभरि नै खुल्ला खुल्लै, अहिलेसम्म खुल्लै छ अरे, पानी परेको छैन। हेरौँ अब कस्तो हुँदो रहेछ, कति बेलासम्म पानी पर्दैन। आज पर्दैन होला, रातिमा पऱ्यो भने मात्रै हो।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark.
मामा कागज इस्यो ल।
कागज हालेको तपाईँ
यार।
ल मासु टक्क रेडी भयो, ग्रेभी भला मासु यता हाल्यो।
सिकाइदिन्छु।
यहाँ चाहिँ मासु भात खाने चाहिँ तिनजना मात्रै हो है, सम्धि आउँदैन जस्तो गरेको थियो, फेरि जबरजस्ती बोलायो।
क्या बाबा छ,
हामी तिनजना बस्यो। अब झ्यामका झ्याम दिइन्छ, टाइम स्ल्याबमा सरर हालिन्छ।
रातो पनि हालेछ, रातो पनि हालेको रहेछ त खुर्सानी त।
रातो त कलर मात्रै हो। ए त्यो हरियो, त्यो पनि हालेको छ।
आम्मा, त्यो खुर्सानी भेट त्यहाँ हालेको खुर्सानी हेर्नु त
ल जय हरे।
Under the boughs where the shadows play, the wind hums songs at the break.
ल सम्धि कस्तो लाग्यो मासु?
एकदम मिठो, गजब।
गजब लाग्यो? तैँले पनि खाइस्?
खायो।
गजब लाग्यो?
लाग्यो।
मासु पहिला खाएको कि थिएन?
लजा
खाएको थियो।
हो ल ठिक छ।
हो, वाग्नु त वाग्दैन नि,
ल हामी तिनजना, यो फुचे एउटा आयो, चारजना मिलेर खायो। अलिकति भ्याएन, लगभग धन्दै 6 पिस जति होला गन्यो भने होइन,
होइन बढी
6-7 पिस जति खायो होइन, त्यो ग्रेभी हो।
भोलि ढिँडोसँग ठिक हुन्छ कि त्यो चामलसँग।
अनि सक्यो। यो चाहिँ यति नै हो। म अगाएँ, सुत्छु अब। हस् त, बाई बाई।